सो आज हामी के गर्दैछौँ थाहा छ? थाहा छ कि छैन? ल गाइज, आज हामी गर्दैछौँ ल गाइज, अलिकति रङ बसोस् भनेर।
लाग्छ।
म त खाँदिनँ, मन पनि छैन।
यो क्यामेरामा चाहिँ सक्नुहुन्छ यसरी मासु चट्ट साँगुरो भएर यस्तो गर्दैछु नि। ल लिउँ। Hi everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। अनि हिजो हामी गएको थियौँ साकेला बजार माने भन्ज्याङ। अनि तपाईँहरूले धेरै माया गरिदिनु भएको छ, तपाईँहरूलाई thank you so much भन्न चाहन्छु। र आज हामी के गर्दैछौँ तपाईँहरूले टाइटल थम्बनेल हेरिसक्नु होला। सो आज हामी के गर्दैछौँ थाहा छ? थाहा छ कि छैन? ल गाइज, आज हामी गर्दैछौँ 35,000 सेलिब्रेसन गर्दैछौँ गाइज। हामीलाई यति छोटो समयमा 35,000 सब्सक्राइब गरेर जोडिनु भएर साथ सपोर्ट गरेर यति धेरै माया साथ सपोर्ट गरिदिनु भएको छ। त्यही भएर आज हामी 35,000 सेलिब्रेसन गर्दैछौँ। र गाउँबाट हामीले सबैजनालाई बोलाएको छौँ, सबैजना बोलाएको छौँ यही महलमा है त। यही महलमा सबैजनालाई बोलाउँदा अनि माइला दाइ र भाउजू चाहिँ दिक्तेल जानुभएको थियो चेकअपको लागि। अनि उहाँहरू चाहिँ आज घर आउँदै हुनुहुन्छ, तर उहाँहरू चाहिँ आइपुग्नुहुन्न। सो त्यसकारण हामी अरू घरमा जो जो छौँ सबैजना बसेर 35,000 सेलिब्रेसन गरेर हामीले लिएको छौँ 5 केजी ब्रोइलर कुखुरा है त। 5 केजी 600 ग्राम ब्रोइलर लिएको छौँ। र ब्रोइलर कुखुरा चाहिँ हाम्रो पारी मामाले चाहिँ ल्याइदिनु भएको रहेछ, हाम्रो गाउँसम्म ल्याइदिनु भएको थियो। अनि मामालाई पनि के भन्न चाहन्छु भने धन्यवाद भन्न चाहन्छु यहाँसम्म दुःख कष्ट गरेर ल्याइदिनु भएकोमा। र लिएको छौँ। अब हामी ब्रोइलर बनाउँछौँ फर्स्टमा, अनि दाल रेडी गर्छु। पानी बसाइरहेको छ निस्माले, अनि दाल रेडी गर्दा गर्दै ठ्याक्क पाक्नेछ,
तात्छ पानी।
तातिन्छ। अनि चाहिँ हामी तपाईँहरूलाई आज सेलिब्रेसन प्लस अब त्यस्तो त केही होइन, सधैँ चाहिँ खाइरहेको है। आज चाहिँ अलिकति खाने नै छौँ, ब्रोइलरलाई ग्रेभी बनाएर प्लस दाल पकाउने छु, भात पकाउने छु। र हिजो हामी साकेला बजार जाँदाखेरि नि टमाटरहरू ल्याउँ भनेको, टमाटरहरू चाहिँ ठ्याक्कै भेटिएन क्या, खासै नपाउँदो पनि रहेछ। र टमाटरहरू ल्याएनौँ पनि, अरू सामानहरू चाहिँ टन्नै नै सपिङ गरेको छौँ। सो अब तपाईँहरूलाई हेर्नुहोला, हेरेर गाउँको परिवेश, यहाँको रीतिरिवाजहरू त त्यस्तो म केही झल्काएको छैन है, देखाएको पनि छैन। यहाँको परिवेशहरू हामी गाउँले तरिकाले कसरी बनाएर खान्छौँ त्यस्तै त्यस्तै पकाएर खानेछौँ। तर माया चाहिँ गरिदिनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब let's see, यसमा पनि एकदमै खुसी छ, 35,000 सब्सक्राइब पुग्दाखेरि हामी सबै नै खुसी छौँ भन्न चाहन्छु। ओके, अब चाहिँ तपाईँहरूलाई म थोरै भ्यू देखाउँछु आजको मौसम है त। आजको बिहानैको मौसम यस्तो राम्रो खुलेको छ है, यस्तो राम्रो खुलेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। महल सँगसँगै हाम्रो यता यसरी मौसम सँगसँगै हाम्रो महल। र म तपाईँहरूलाई के देखाउँछु भने ब्रोइलर देखाउँछु है त। ल, हाम्रो ब्रोइलर कुखुरा चाहिँ यहीँनिर छ,
पोथी रहेछ, पोथी हौ।
बाले होला, बाले नि।
छिर्का छोड।
ल गाइज, यस्तो बलियो खाले छ यो चाहिँ। गाउँमा चाहिँ अलिकति फेरि के हुन्छ भने यसलाई लोकल अर्ग्यानिक मकैहरू पनि पेलेको भइन्छ कि, त्यही भएर सहर बजारको जस्तो त्यो चारै चारो मात्र खाएको हुँदैन। यहाँ गाउँदेखि लिएर मकैहरू सबै पिसेर हाल्छ क्या, अनि त्यसपछि चाहिँ त्यस्तो धेरै उ हुँदैन भनौँ। ल,
धेरै राख्यो भने त बास्छ पनि हौ।
धेरै राख्यो भने चाहिँ हाम्रोतिर बाँच्छ पनि। लगभग यो चाहिँ 45 दिन 50 दिन जतिको होला।
बाल्यको मुस्कानी हो।
अब फर्स्टमा म यसलाई काटिहाल्छु।
मेरो एउटा लाल।
निस्मा यहाँ आगो ताप्दै आगो फुक्दैछ। अनि गाउँमा राँगा काटेको थियो रहेछ, राँगाको सुकुटी हामीले यहाँ झुन्डाइरहेको छौँ। र हिजो तपाईँहरूलाई हामी बजार गएर आउँदाखेरि गाउँमा राँगाको मासु खाएको थियौँ नि त, अनि यहाँ पनि थोरै ल्याइदिनु भएको रहेछ। अनि मासु हड्डी चाहिँ तले खायौँ, अनि मासु चाहिँ झुन्डाएको छौँ यहाँनिर।
यसमा आगो ताप्दै ताप्दै यहाँ सुकुटी बनाउँदैछ। अब हामी यसलाई छिनाउँछु ल म फर्स्ट।
सुकुटी कहाँ बनाएको छैन नि हामीले,
ए सुकुटी सेकाउँदै रहेछ, सुकुटी सेकाउँदै यहाँ हाम्रो पानी तताएको छ।
आगो लगाउँदै।
अब म ब्रोइलर बनाउँछु। ल गाइज, हामीले त्यहाँ पानी बसाइसकेको छौँ। अनि यहाँ अब दाल बसाउँछौँ। बाहिर कुखुरा चाहिँ हामीले मारिसकेको छौँ। ठ्याक्क दाल रेडी गरेर पानी उतारेर म पिल्साउन जान्छु। यसमाले आगो लगाउँछु त्यहाँ। हिजो हामीले दाल पनि ल्याउँला भन्दै थियो, बोक्नु नसकेर गाइज ल्याइएन। हजुर अँ पर जानु ल बाबैसँग। ए बाल्टी ल ल ल। बुढीको निन्द्रै पुगेको छैन जस्तो छ गाइज। 5 बजी उठाइदिएको थिएँ आज।
टोपी लाउनु न फेरि ज्याकेटको। स्याउ खाइसक्यो यसले।
टोपी लाऊ ल टोपी छ एकछिन।
कहाँ छ दिउँ उद्घाटन गरेको। आऊ छोरी, छोरी भित्र आऊ।
ल गाइज, भाइ पनि आएछ। भाइलाई चाहिँ भुइँसी फुकाइदिएको भाइ र छोरीलाई। अनि भाइ चाहिँ ब्रोइलर लिएर आएको अहिले भर्खर। चट्ट गरिहाल्छु।
रोटी।
ओइ ल गाइज, यहाँनिर बनाइसक्नु लाग्यो। फेरि हामी चाहिँ बाहिरै आगो फुक्दैछौँ, किनभने भित्र अलिकति ढिलो हुने भयो। भित्र दाल पाक्दा पाक्दै यहाँ बाहिर मासु चट्ट ग्रेभी बनाऊ भनेर अनि चट्ट पारेर मेरो पनि हात अहिले झन् तातो पानीमा उ गर्दा पनि कस्तो हात छिराएको क्या। बुढीलाई यसो बोल्न दुई शब्द बम ताप्छ के भन्छ
यहाँ चाहिँ हाम्रो बुढोले ब्रोइलर सेकाउनु हुँदैछ। ए अलिअलि रको भुत्लाहरू डढाउनु हुँदैछ यसरी। आज
गाह्रो छ गाइज। यहाँनिर 5 केजी 600 ग्रामको ब्रोइलर बनाउनु गाह्रो पर्यो।
ल हाम्रो कुखुरा चाहिँ धोइ पनि सक्नुभएको छ, देख्न सक्नुहुन्छ।
बेसार हाल्दैछु गाइज।
हजुर
सुँगुर जस्तै बनाउन भनेर नि।
फुटेको अस्ति
ए बेसार धेरै यसो बेसार
हुन्छ, अहिले फेरि लाउनुपर्छ नि त।
ल गाइज, अलिकति रङ बसोस् भनेर यो चाहिँ हामीले भन्दा मैले त्यो गरेको। अब यसलाई फोहोर गर्छु। बाटो
हाम्रो चाहिँ दाल पनि पाकिसक्यो गाइस, अनि म चाहिँ उतार्दैछु, बुढो चाहिँ बाहिर हुनुहुन्छ। अब हामीले यसलाई ग्यास फालेर हामीले यसमा भात पकाउनु पर्ने हुन्छ। आउनुहुन्छ नि त।
ल गाइज हामी यहाँ खाना रेडी गर्छौँ है त। हाम्रो घाम पनि झिल्किसक्यो, अब मासु टुक्राउनु बाँकी छ, दाल पाकिसकेछ। घाम लागेर मौसम क्या दामी भइरहेछ।
पानी सक्यो। राम राम छोरी,
त्यो भाइ उगार त नानीले फोहोर लगाउँछ। पैसा हेर्नु जाऊ तिमीहरू एकछिन।
आउ त भइसक्यो भने
एकछिन म खाना बसाएर एकछिन खिच्छु अनि बाँधिदिनुपर्छ भैँसी पनि।
अलि एकछिन है।
भित्र लगेर जानु ल
गाइज हामी मासु काट्छौँ है त। बस्यो हेर्नु ल, बस्यो। यहाँनिर छ कुखुरो, झ्याप्पसँगले यहाँ राखेर काट्नु पऱ्यो।
छोरी, यता आउनुहोस्।
उता जानु है, काटियो है, काटियो है।
आयो बाबाले काट्छ है, काट्छ है बाबाले। यता छोरी। चिकन डायमन्ड कुखुराको पुच्छर पनि राखिदिनु है।
आन्द्रा भुँडीमा 600 ग्राम ज्यादा पनि 5 केजी चाहिँ छ है गाइज। यहाँ यो मासु चाहिँ हामीले राख्यौँ है गाइज। किन राख्यौँ भन्ने कुराहरू हजुरहरूले अर्को भिडियोमा थाहा पाउनुहुनेछ। भाइ यो भित्र राख त, चट्ट यसलाई
सिलमा उनेर राखिदिइराख्नु।
चिल्माउने भन्दा यो थालमा राखिराख्नु, यसलाई चट्ट राखौँ।
त्यो रातो आडीमा राख्नु न भाइ, हो त्यो
अनि यो फिला काटेपछि सानो हुन्छ,
सानो सानो चोक्टा बनाइदिनु न।
थोरै हुन्छ यस्तोमा आएको थोरै।
फुपू हेर्नु जाउँ पर सपन।
अहिले हो त्यतिकै राखिदिइराख्नु, भरे थोरै भयो जस्तो भयो भने काटौँ न।
आऊ पकड।
यो
हवस् त्यो छोडिदिनु। बुझी आयो।
फुपू यता मिल्यो फुपू।
हाम्रो बहिनी पनि घाँस काटेर आइसक्नुभयो एक भारी लिएर। अनि बाबै त्यहाँ हुनुहुन्छ, भाइ छोरी त्यता यता बिसाउनुहुन्छ त्यहाँ पर टक्क बिसाइ पनि सक्नुभयो। कपाल मिलाउँदै मिलाउँदै आउनु हुँदैछ।
आमा
झन्डै झन्डै गुरुङी दिदी जस्तो देखिन्छ हाँस्दा चाहिँ। बहिनी हजुर
के भयो मिलुलाई चाहिँ? ल
एकछिन बस न,
निकै छ गरेर
कस्तो खिचेको छ है बुढीले, बाङ्गो देख्दैछ क्यामेरा।
मोजा खोलिदिएँ। छैन सिधा बनाएको।
यता पनि खिचा यस्तो जुम गरेर।
उहाँदेखि मैले पिकनिक आएको।
मलाई किन कुटेको? मलाई दिँदैन नि।
अब नि आगो फुक्दिने भात।
आगो फुकारे रिसाउनु पाउँदैन मलाई।
ल गाइज मासु काटिसक्यौँ है त हामीले चाहिँ चट्टसँगले 2 केजी आधी जति चाहिँ काट्यौँ। अरू मासु चाहिँ हामीले राखिरहेको छौँ। त्यो मासु चाहिँ किन राख्यौँ भन्ने कुराहरू तपाईँहरूले अर्को भिडियो पर्खिनु पर्ने हुन्छ। र यता हाम्रो खाना पाक्दैछ। निस्माहरू चाहिँ पर भैँसी बाँध्नु गएको छ। अब चट्टसँगले खाना पाक्नु साथ हामी मासु पकाउन थाल्छौँ। ल पानी लिएर आइपुगेछ निस्मा चाहिँ।
जति पानी लिएर हुन्छ मलाई चाहिँ लोभै मात्रै लाग्छ पानी। ऊ भित्र किचनको लागि लिएको छु।
आऊ मिल्यो यता।
है
खोस्टा पनि लिएको छु।
के को खोज्छ?
तपाईँ त्यहाँ बस्ने, म यहाँ बस्छु।
मजाले निकाल्नु पर्यो।
मासु छोपिदेऊ त।
यो फुपूको मोबाइल हो नि त।
मार्नु भयो नि, त्यही भएर मार्नु
ल गाइज हामी यहाँनिर यो दाल मार्दैछौँ। भात पाक्नु साथ हामी मासु पकाइहाल्नु पर्ने हुन्छ। अनि फेरि अलिक खाना पुग्दैन होला, खाना पनि बसाउँछौँ।
पोख्छ होला जानु।
खाना पुग्दैन होला अलिक।
नौली अरू
छिटो गरौँ है केटा।
भात।
ल गाइज हामी यहाँ कुखुरा पनि छोडिदिँदैछौँ है त। अहिले चाहिँ ठ्याक्क अघि चाहिँ मासुहरू काट्दा अलिक अल्झाउँथ्यो, त्यही भएर छोडिनौँ, अहिले छोड्दैछौँ।
धन्न मेरो हाम्रो भाग्य बलियो रहेछ र पाँचवटै सकेछ। ए
पाकेन पाक्यो। गाइज हाम्रो खाना पनि पाक्यो है त। अब हामी मासु पकाउँछौँ। ल गाइज अब हामी मासु पकाउँछौँ है त।
प्याज ल्याउँछु ल।
यहाँ त सहेल। ल गाइज हाम्रो यहाँ अब चट्टसँगले मसला पिस्ने कार्यक्रमहरू सुरु हुन लागेको छ।
पहिला र शैली त हिजो त्यस्तै नि भयो। फेरि त अब
छोरी चाहिँ के गुन्डे नि आज हेर न। ल गाइज हामी प्याज काट्छौँ। प्याज अस्ति लिएको उम्रिसकेछ, यो धुनुपर्छ होला। ल गाइज हामी प्याज काट्छौँ फर्स्टमा। अर्को भ्यान्टा हालिदिउँ क्या,
यो के हुन्छ?
टमाटर छैन, त्यही भ्यान्टा काट्ने।
एउटा ल्याउला म।
हाम्रो सिस्नो खाने प्लान पनि जहिले असप्तापछि खाइन्छ हामी सिस्नो।
ओहो बुढा, ऊ यहाँ कस्तो राम्रो छ।
कहाँ
ऊ त्यहाँ त्यो मुनि क्या कस्तो डुकु डुकु छ यार।
भोलि भोलि चाहिँ सिस्नो भात खाइन्छ गाइज, चट्ट पारेर।
खाएर
हाम्रो प्लान जहिले असक्सेस हुन्छ कि गाइज। अस्तिदेखि सिस्नो खाने प्लान हाम्रो एक हप्ता अगाडिदेखिको।
एउटा अरे।
हामी यहाँ रुख टमाटर हाल्छौँ है गाइज। अब अर्को टमाटर छैन, त्यसैलाई चट्ट अलिकति काटेर एउटा
यहाँ ल्याउनुहुन्छ, यहाँ काट्ने है।
यता ल्याइ, दुइटा ल्याइदिए।
पुग्छ, धेरै अमिलो हुन्छ फेरि।
ए हो कि यति नै अरे, यति नै अरे।
ए
हुन्छ।
यो टमाटर हाल्छौँ गाइज हामी। यो चाहिँ रुख भ्यान्टा भन्छौँ हामी।
मलाई दुइटा
यो रुख भ्यान्टा खाँदा पनि हुन्छ है गाइज, पाकेको चाहिँ।
दिनु लाग्यो घन्टा।
के आधा छैन, त्यस्तै मात्रै छ।
त्यसो भए अनि हुन्छ त नि,
ऊ काट न
यस्तै काट्नु ल।
हुन्छ।
मलाई सबैले यस्तै भन्छ।
अहिले मिलु म खान्छु। आधी खाऊँ, आधी आधी है, खाउ पर्दैन। ठुलो हुँदा बुढी जतिको खान्छ नि। एकछिन ल, मम्मीले ट्याटो गर्नुपर्छ ल।
ल खै हाल्यो।
सक्यो।
खै
बाबाई भ्यान्टा खाँदैछ, काम आयो कोकु भन त, चाहिँदैन नि त छोरी।
आमा हो त
नुइ नुइ।
ल गाइज हाम्रो मसला पनि पिसिसक्नु लागि उता खारियो कि तेल खारियो? ल उ त्यो हाल्नुपर्छ फर्स्टमा,
लुतो
त्यो हाल्नु अनि त्यसपछि भ्यान्टा पनि हाल्नुपर्छ अहिले नै।
यो
ल यो मेथी हाल्दैछु गाइस। ए होइन के हाल्यो बुढीले फर्स्टमा?
मेथी हालेको मलाई डाडु दिनुहुन्छ भने भाइ
ए
त्यहीँ छ, उतै उतै
डारू यहीँ रहेछ हौ छोरी।
त्यहीँ।
यो उठाइराख्नु पर्यो भनेर डाडु मागेको बिर्सिजान्छु म।
हामीले त
ध्यान जाति कहाँ छ?
आज म के के गरौँ,
यस्तो
ल गाइस हाम्रो यहाँ मसला हाल्नु थाल्यौँ है त।
मार्यो भने म त
ज्वानो चाहिँ बुढीले प्रत्येक तरकारीमा हाल्छ। यो बेसार पनि हाल्दैछु।
जान किन लाग्यो?
म सुत्केरी छु नि त केटाकेटी हो।
हामीले यहाँनिर रुख भ्यान्टा पनि हाल्यौँ है त्यसरी।
खालि
अब
प्याज मासु
खालिदिएको ल
मासु
मच्छी बनाइन्छ।
ल।
कत्रो मासु यो त
ठुल्ठुलो भयो।
ब
भरे त फुटिन्छ है।
अन्त मैले मसिनो बनाउनु भनेको दाजु चाहिँलाई
ओइ
के गर्नु थाल्यो? आज वाला मासु मुसाले यस्तो साह्रो तर्सायो कि फस्टाएर।
ओइ मुसा हो भन्दै तर्स्यो हो। मुसा हो भन्दै तर्स्यो।
अब प्याज
एकछिन
ओइ त्यो मोबाइलले नानु
लगाइ। अब हाम्रो यहाँ मासुमा अरू मसलाहरू हाल्ने बेला भयो है त।
अब खाट्नु अलिक उता जानु पर्यो।
बेसार कम भएछ आज, बेसार पनि अलिक हालिदियो।
ओइ एकछिन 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 है। आया ओ छाता मिलेन।
प्याज हाल्दैछु गाइज।
ल यहाँ
अनि यहाँ हाम्रो जिरा, पिसेको जिरा हाल्दैछु।
ल। ए
तिम्रो खुसी हराउँछु म।
ओइ ओइ म ल्याउँछु ल।
किन यत्रो यत्रो हातले कुट्दैछ मलाई?
अलिक यता
ल गाइस झ्याप्पसँगले मासु पाक्दैछ।
नानीले पनि छिटो भएको छ लाग्छ। मिजुलाई दिउँ,
म त खाँदिनँ पनि, मम्मी पनि छैन।
मिजुलाई दिउँ, खाइसक म खान्छु ल।
दिनु होइन ऊ।
ओइ ल ए भित्र जान हुँदो रहेछ।
है।
चाहिँ हाम्रो मासु पाकिसक्यो।
छोरी
अब हामी भुटुवा झिक्छौँ थोरै।
छोरी
अनि निकालेर फेरि दाल झाँट्नुपर्ने हुन्छ। दाल चाहिँ अर्को कडाइमा झाँट्छु। बुढी आनन्दले बसेर चट्टसँगले मासु चलाउँदैछ। ल ल
चिम्टालाई लाउ, चिम्टालाई। लाग्ने भयो है,
ठिक्क झिकन दुई दुई पिस पुग्छ।
लाग्ने भयो है।
लगाइ चाहिँ हाम्रो सब्जी पाक्यो। अब हामी दाल झाँट्छौँ अनि खाने बेला हुन्छ। आपा आमाहरू आइपुग्नु भएको छैन, गाउँबाट कोही आउनु भएको छैन, बहिनी र भाइ मात्र आउनु भएको छ। बिक्की आउनुभयो अरे होइन छोरी। लगाइ चाहिँ हामी दाल झार्नुको लागि तेल हाल्दैछौँ। अनि च्याट्ट दाल झाँडेर चाहिँ बरार कुरार पनि गर्नुपर्ने हुन्छ। छोरी यहाँ चिची पापा खाँदै हुनुहुन्छ होइन छोरी?
होइन, हस्पिटल कतिखेर खोलिदिएको छ यहाँ?
ए त के
हस्पिटल कतिखेर खोलिदिएको?
ए बन्द गरिहालेँ नि त।
होइन, नगर।
यहाँनिर चाहिँ मैले एकछिन गरेको थिएँ कि काम थियो।
मेरो थाहै छैन।
लगाइ चाहिँ हामीले चाहिँ यहाँ ज्वानो मात्रै हाल्दैछौँ है दालमा। किन हालेको भने भाउजूको बच्चालाई दुध आउँछ कि भनेर अरे। ल आगो बलै छोरी, आगो बलै आगो। ल हात जुराउ
पुग्छ पुग्दैन नि है।
पुग्दैन। ल गाइस, आमा आपा आमा दाजु भाउजूहरू आइपुग्नु भएछ है त, कोक्रो लिएर डोका लिएर। खै आपा चाहिँ?
बाउ त अघि नै हिँडेको छैन, यहाँ माथि आयो कि
हेलो भतिज, how are you?
बाँसको दाउरा लिएर आएर चाहिँ
भाइ भन्दैछ छोरीले। तिमी एउटा फिला बोक्नु सक्छौ? फिला बोक्नु सक्छौ?
आइया मरे
गलियो
गऱ्यो नि हो साइला।
हो र।
भुतुक्कै परेँ म। यहाँ मलाई आएर ढोक अनि मात्रै यतापट्टि आएर मात्रै ढोक्नुपर्छ अनि मात्रै। ए नमस्ते गर पहिले नमस्ते बाँकी अनि खुट्टा जोडेर
मलाई चाहिँ नमागिदिने, मलाई मागिदेऊ त।
कहाँ छ?
राम राम मासु दलेर
लगाइ सबैजना आइसक्नु भयो त, देख्न सक्नुहुन्छ सबै भाउजू माथि हुनुहुन्छ।
यो फुली मलाई यो फुली मलाई कसरी कसरी खायो यसले?
कसले खोलिदिएको?
आफै खोलेको दिएन।
खै भतिज यता देखाउ त भतिज।
प्लास्टिक त निलिएन नि छोरी।
के को पढाउनु
देऊ मनी
काँचो पात, काँचो पात पर्दैन कपाललाई।
यहाँ छ होला के
लगाइ चाहिँ अब हामी यहीँनिर बाहिर चट्ट बसेर खानेछौँ। गुन्द्री छाउँदैछौँ निस्माले। ल यसो गरौँ त, त्यो थालपाटको ए थालपाट भनेपछि तिनीहरू पनि सबै बाहिर निकाल्नु। ल मजाले मिला, अलिक उँभो राख्नुपर्छ गुन्द्री। जहाँ गर्न सागर खाने बेलामा आगर। लगाए जब हामी खाना पस्किनु थाल्यौँ।
सुतेको छ।
यता नानी यता
उता अर्को भाइ खोजेको के।
मिलन आइज है।
ल जाऊ जाऊ बाहिर हात धोएर बस्नु न छोरी।
के अघि देखाएको त होइन भाउजूको।
गाइज हामीले मासु पनि हाल्दैछौँ यसरी चट्ट पारेर। यो उज्यालो र अँधेरो घाम र के भन्छ भित्र भएपछि अलिकति भिडियो चाहिँ राम्रो आउँदैन यो क्यामेरामा चाहिँ। सक्नुहुन्छ यसरी मासु चट्ट भाग लगाएको छु।
भयो है।
लगाइ जब यहाँ खाना खानुलाई
आमालाई, आपालाई,
सन्तान हाम्रो सन्तान
बिना
अझै खाली गर्नु
खाउँ खाउँ।
खानु
ल तपाईँलाई, यो आमाजीलाई।
त्यो आपालाई यो आमालाई।
खोर्सानी दादाले गोजीमा बोकेर
तपाईँ नखाने? भाइलाई के साथ बनाएको थिएँ सब्जी चाहिँ।
मलाई
लगाइ चाहिँ हामी बाहिरै बसेर है ड्याङ्की ड्याङ्की किनभने भित्र साँघुरो भएर यस्तो गर्दैछौँ नि। ल लिउँ
अब लिउँ है त।
ओ छोरीलाई बोलाऊ।
भाइपट्टि नै गयो कि कता गयो? कहाँ पस्यो? खोइ हेर त।
यहाँ आऊ भात खानु छोरी।
नानी आऊ माम खानु।
कसको टोपी लगाएको हाँस उठ्दो।
भाइको
कहाँ बसेको तिमी? यहाँ
आइज यहाँ,
यहाँ यहाँ
यहाँ आऊ त, यहाँ यहाँ।
दाल किच्छ है, दाल किच्छ है।
घुमेर खाऊ त छोरी। हाम्रो छोरी यहाँ बस्नुहुन्छ।
यो ज्ञानी ज्ञानी भएर खाने हो नि।
यहाँ दाल
यसलाई चाहिँ अलिक अप्ठ्यारो खानु पऱ्यो।
हुन्छ,
यो पनि ज्ञानी हो।
अलिकति राखेर
अलिक बस नि
ल
भाइको टोपी लगाएर जीवन रङको
काम मिठो।
खाऊ न।
नगर्दै खाऊ है काम।
भाउजू पनि उ गर्दा हुन्थ्यो त
नानी पक्रिरहेछ।
नानीसँग।
माम नखाने?
अब
नखाने।
बस त।
माम खाऊ न, माम खाऊ न।
बिटा बना
भात पन्साइ राखेर हिँड्छ।
कुकुरले खान्छ नि।
माम पन्साइराखेर।
पन्साइ राखेर
अघि कहिले अघायो कि बा? लगाइ अघि नानीले दिएन अनि भाउजूले एक्लै खाँदै हुनुहुन्छ। एक्लै भन्दा पनि अरू पनि हुनुहुन्छ, तर फर्स्ट बोर्ड भनौँ न, सुरुवात बिन्दुमा एक्लै पर्नु भाउजू।
ओहो हे छोरी कताको थियो?
भात दिएको
फेरि मैले आफूले दिएको होइन नि त। कहाँ खाने म यति
उता गएको छ,
बुइन छ त्यहाँ मिलन।
उता गएको छ।
कता?
निस्माले चाहिँ एकछिनमा खान्छ, नानी भतिज र छोरी हेर्दैछ, अनि आमाहरू बाहिर खाँदै हुनुहुन्छ। र निस्माले खाएको चाहिँ म देखाउँदिनँ। हामी यो खाना खाएर फेरि हाम्रो अर्कै प्लान छ, अलिकति हतार हतार छ, त्यही भएर म हतार हतार गरेर खाएर लाग्नु पर्यो भनेर चाहिँ म एक्लै खाँदैछु है त। मासु छ, मासु देख्न सक्नुहुन्छ, भात दाल एकै ठाउँ लगाएर खाँदैछु। ल खाएँ।
ल यो छिरबिरे भाले एकछिन आमाले खाइसक्नु लाग्दैछ। एकछिन बसौँ न है, म त
हात चाहिँ
नचिस नचिस पेटभरिको अम्ला चुसेर त हुँदैन कसैको। यो को छाडा हानुमै हेर त बाबा र मम्मी लजाउँदै भात खाएको अरे अवस्था होइन, अवस्था भन्नु न, अवस्था भन्नु न छोरा। निन्द्रा लाग्दैन जल्दी बिर्सिगएछ एकछिनमा।
गाइस हामीले खानाहरू खाइसक्यौँ अनि सबैजना यहाँ लम्पसार, यहाँनिर लम्पसार डनहरू।
मरे जत्तिकै भयो है हजुर।
मासुले छिरेर।
आपा यहाँ दाँत कोटाउँदैछ, यत्रो चोक्टा अड्किन्छ होला त आपाको दाँतमा त।
झम् झम् निन्द्रा लागेर।
ल बहिनी यहाँ के को लाउँछ हौ? ल त्यो गाइस, अनि हामी यहाँनिर सामानहरू ठिक पार्दैछौँ। किन सामान ठिक पारेको भन्दा हामी जङ्गल जाँदैछौँ, यो सबै सामानहरू रेडी गर्दैछौँ, देख्न सक्नुहुन्छ।
अब यो चाहिँ उसले धुनु होला, म सक्दिनँ।
यो सामान चाहिँ किन भनेर तपाईँहरूले अर्को भिडियो हेर्नु पाउनुहुनेछ गाइस। त्यही हो, आजको भिडियो के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि 35,000 सेलिब्रेसन भनेको सेलिब्रेसन गरेको खासमा चाहिँ तर कसैलाई पनि भनेको छैन मैले। सो त्यही हो, बाई बाई, सी you सबैलाई, गुड नाइट, है त।